भोलिको दिनमा म कुटै खाएर के तलमाथि हुँदा चाहिँ को जिम्मेवारी हुने?
त्यो त अब जिम्मा त कसैले लिँदैन कि।
अस्ति अगाडि पनि हेर्नु, मलाई खुकुरीको ढाडले हानेर यहाँनिर यत्रो माइती यत्रो यत्रो भएर गएको थियो। अब ऊ आफै गरिखान्छ, म आफै गरिखान्छु।
कसरी आरोप लाउँछस्?
कसरी लाउँदै? मैले भएको कुरा भनेको होइन, तपाईँलाई भएको कुरा भनेको, मैले भएको कुरा भनेको।
मैले कुन कुरा गर्नु? त्यस्तो कुरा नगर, बस्ने भने बस्ने भन, बस्दिनँ भने बस्दिनँ भन।
दर्शकवृन्द, हामीले हिजो मात्र उहाँले चाहिँ बोलाउनु भएको थियो र उहाँ चाहिँ फरार हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो भनौँ न। र आज उहाँ सम्पर्कमा आउनुभयो र भर्खरै मात्रै हामी इलाका प्रहरी कार्यालय उर्लाबारीमा पनि पुग्यौँ र उहाँहरूको जुन त्यहाँ निवेदन दिनुभएको थियो त्यो कागज पनि मिलाएर आइयो, होइन त।
पूर्वाञ्चलमा एकमात्र जर्मनी प्रविधिबाट बनेको पार्टिकल बोर्ड एक्सन टेसा डिलर तथा सामग्री मात्र मेची फर्निचर दमकमा। प्लाई भन्दा 110% गुणस्तर बढी टिकाउ बढी खपत मात्र एक्सन टेसाको पार्टिकल बोर्ड मेची फर्निचरमा 15 वर्ष ग्यारेन्टीका साथै निशुल्क होम डेलिभरी। नक्कलीबाट सावधान।
अघि अलिकति गन्डागोल पनि थियो होइन, रिसारिस पनि थियो है। अब बहिनीलाई म सोधेँ, अघि तपाईँले नबस्ने भन्नुभयो होइन, त्यही भएर चौकीमा पनि त्यही अनुसारले आयौँ, किन चाहिँ नबस्ने त?
नबस्ने नबस्ने नै म।
हजुर, किन? अब कारण त होला नि त।
अब सधैँको बानी, लागेको बानी, कुट्ने बानी, त्यही त लागेको बानी कहाँ छोड्छ होला र, त्यही त हो।
अनि तपाईँले पनि त त्यो त सुधार्नु पऱ्यो नि त भाइ।
अब ऊ अब के गर्नु, नबस्ने भनेपछि अब मैले के गर्नु?
होइन, उहाँको कुरा के भने नि, नबस्ने चाहिँ हो, तर कारण चाहिँ के भने अब सधैँ कुटपिट गर्छ, टर्चर दिन्छ, त्यही भएर म नबस्ने भन्ने खालको कुरा गर्नुभयो।
ए अब यसो हो, अब उसले अब होइन, अब मैले पनि भनेको कुरा उसले मान्नु पर्यो, अनि त्यसपछि मात्र त्यस्तो कुरा निस्किँदैन। उसले अब मैले भनेको कुरा त नमानेपछि त त्यही अब बराबर बराबर भएपछि त अब वाद विवाद हुने हो कि अब ऊ बोल्दै नबोल्नु पर्यो कि अब उसले मलाई कराउँदाखेरि म बोल्दै नबोली अब निस्केर हिँड्नु पर्यो भन्दाखेरि अब म पनि अब कहिले काम गरेर आइन्छ, गलेको भइन्छ, के हुन्छ, त्यसपछि अब छोरा मान्छे हो, अब रिसको आवेशमा कहिले कहिले भनिहालिन्छ नि त्यस्तो कुरा त।
एकछिन छोडिदिनु नानीलाई।
तर अब उसले चाहिँ अब भनेको कुरा सुन्नु पर्यो क्या। यो बानी सुधार्यो भने चाहिँ
होइन, अब यसमा चाहिँ नि सुधार्नुपर्ने बानी नि तपाईँको पनि देखेँ, उहाँको पनि देखेँ मैले, होइन। अब तपाईँको श्रीमतीले पनि के अरे कुरा बुझिदिनु पर्यो होइन, तपाईँको गलेर आएको छ, त्यो आएको छ भन्ने खालको कुरा होइन, होइन
छैन, उसले त गरेको छैन, ऊ त साली बहिनीले चाहिँ गर्नुभएछ।
हो किन भन्नु न, यहाँ हामी मसँग कुरा गर्नु न, सुधार्नु पऱ्यो नि त होइन।
हो, सुधार्नु पर्यो हो सबैले।
अब यता सुन्नु, तपाईँले सिस्टर यहाँ सुन्नु, तपाईँले अब त्यो हेर्नु, त्यो नानी पनि त्यस्तो छ। अब तपाईँको श्रीमानले यो कुरा गर्यो, बुझ्नु पऱ्यो एकअर्कामा।
म बुझेर पनि कतिचोटि माइती गएर पनि फर्केर आएको, अब बुझ्नु सक्दिनँ म, कति भइसक्यो।
अब चाहिँ नसक्ने,
अह,
हेर्नु त त्यो नानीको अनुहार हेर्नु।
अब यो नानीको चाहिँ के गर्ने त नि, माया लाग्दैन?
अब पछि कमाएर हेरौँला न,
पछि कमाएर पछि उसले अर्को बिहे गर्यो भने।
गऱ्यो नि घर
अनि भाइ अब हेर्नु, तपाईँको श्रीमती हो होइन, अब नबस्ने नै भन्ने खालको कुरा गर्छन् उसले होइन। अब हेर्नु है, यहाँ तपाईँहरूको म कुराहरू एकाएक रेकर्ड पनि राखिरहेको छु होइन, यत्रो क्यामेराहरू छ। अब तपाईँको श्रीमतीले बस्ने भयो भने त तपाईँ स्वीकार्ने कुरा हो होइन तपाईँको, कि कसो?
बस्ने भए त स्वीकारिहालिन्छ नि, नस्वीकार्ने कुरै हुँदैन नि। अब बस्ने अब आफ्नै बुढी हो लिएर आएको, अब नबस्ने भनेपछि त मैले कसरी स्वीकार्ने
भाइ अब निकै भावुक पनि हुनुभयो होइन, तपाईँको श्रीमानको कुरा त्यो आयो। ए त्यस्तो छ, तपाईँ बस्ने भए उहाँले स्वीकार्ने कुरा छ।
स्वीकारे। मैले बाउ माइतीमा पनि सुनाइन, भएन 20-22 दिनमा ए मेरो बुढा सुध्रिन्छ होला भनेर फेरि फर्केर आएँ। तर पनि फर्केर आउँदा पनि त्यही बानी, झन् साह्रो टर्चर दिने, तेरो बाउ माइतीले के खुत्याउँछ त, खाते नि खातेको सन्तान भन्ने, हरेक भन्दै भन्ने।
त्यसो भन्यो, त्यस्तो भन्ने हो त भाइ यहाँ।
है? ए यस्तो हो नि त, आफूले पनि बुझ्नुपर्छ नि त।
अनि त्यो भनेको हो कि होइन?
मैले
तपाईँ यता सुन्नु, तपाईँले त्यो भनेको हो कि होइन पहिले कुरो?
अब त्यो त मैले अब रिसको बेलामा भने कि भनिनँ त्यो त मलाई थाहा छैन, भनेको होइन।
होइन नि, त्यो थाहा छैन। ल भोलि गएर तपाईँ मान्छे फ्याट्टै मार्नुहुन्छ अरे, अनि होइन
मैले त्यस्तो कुरा नै गरेको थिइनँ, कसरी आरोप लाउँछस्?
कसरी लाउँदै? मैले भएको कुरा भनेको होइन, तपाईँलाई भएको कुरा भनेको, मैले भएको कुरा भनेको।
मैले कुन कुरा लाउनु? त्यस्तो कुरा नगर, बस्ने भने बस्ने भन, बस्दिनँ भने बस्दिनँ भन, अब सिधा कुरा हो। अब के गर्नु, अब के गर्नु?
दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुनेको छ।
तिम्रो पनि बानी त अब आफै बानी त अब गाउँघरमा सबैले देखेको, तिम्रो पनि बानी त अब सबैले नै देखेको छ।
मलाई त्यहाँ हुँदीको दिदीहरूले पनि अस्ति नै भन्दै थियो त्यतिखेर पुलिस केस लगा तेरो यस्तो चालले पछि तँलाई मार्छ यताउति भन्दा लगा तेरो बाबुआमा कुन गतिको देखेको खातेहरू भन्दै भन्नु।
हो, त्यतिखेर लाउनु पर्थ्यो नि त।
अनि अहिले भनेको छुइनँ, कतिखेर भने भन्छ।
होइन, कहिले चाहिँ भने लु भन, त्यसको प्रमाण निकाल। अब
यो कसले फोन गरेको?
कुन कति दिनमा?
त्यो दाइले हो?
त्यो दाइले
ए अँ यो लु लोकेसन दिनु त।
कोही अब यस्तो हो नि त। अब त्यस्तो कुरा पहिलेको हाम्रो वाद विवाद भनेको योभन्दा एक वर्ष अगाडिको कुरा हो होइन।
अँ
त्यस्तो कुराहरू जति कटाउँछौ त्यति नै नराम्रो हुने हो।
अँ
यदि अब बस्ने हो, मिल्ने हो, गरी खाने यताउति, अब आइन्दादेखि यस्तो गर्दैन भने म बस्छु भन्यो भने ठिक छ। अब म त्यस्तो कुरा पनि
अनि तपाईँ ल ठिक छ, उहाँले बस्छु भन्यो अरे, अनि तपाईँले भोलि गएर त्यसरी नै कुटपिट गर्नुभयो भने फेरि त्यो खुकुरीको ढाँडले पनि हान्नुभएछ।
अब त त्यस्तो त म गर्दै गर्दिनँ। अब त त्यस्तो कुरा त्यस्तो अब होइन,
त्यो खुकुरीको ढाँडले हानेको हो कि होइन?
त्यस्तो खुकुरीको ढारले कहाँ हान्छ? सानो त्यो कद्रा, त्यो चक्कु क्या त्यो काट्ने सानोले, त्यो ठुलो कहाँ भएको भए त मरिहाल्थ्यो नि।
अँ अँ त्यो अझै पनि हतियार हो नि त, त्यसले चाहिँ भक्कै भरे उन्यो भने
यस्तै लाएको सर्टले पनि यहाँ घाँटीमा झुन्डाएको पनि हो।
कहाँ म त्यस्तो नै गरेको नि।
अनि त्यस्तो पनि गर्नुभयो?
अब त्यो त कहाँ
होइन, गर्नुभयो कि भएन?
यस्तो यहाँनिर यत्रो निल बोकेर म माइती
उहिलेको कुराहरू गर्छ यार।
होइन, उहाँको मनमा पीडा रहेछ नि त धेरै।
गएको थिएँ।
पीडा त रहेछ नि त भाइ, त्यसै त
अब सुध्रिँदैन
उसले गरेको।
त्यतिकै त
नि त। एक कुरो यहाँ सुनौँ न, हामी त छोरा मान्छे त काम गर्ने मान्छे हो नि, घरमा आउँदाखेरि भात सब्जी बनाउनु पर्छ राम्ररी, अब सरसफाइ गर्नुपर्छ। छोरी मान्छेको काम त्यति हो नि त, सरसफाइ गर्ने यताउति, खानासाना पकाउने।
भात पनि पकाएर दिएन,
खाना पकाउँछ त्यही के पकाएको त्यो खाना पकाएको कि अब अलिकति हुन्छ नि त मान्छेको, काम गरेर आउने मान्छेले खाना सब्जी बनाएर मजाले दिनुपर्छ, अचार धरी बनाउँदैन अनि रिस उठ्दैन दाइ, त्यस्तोहरू हुन्छ नि त, कमसेकम अलिकति
अनि मिठो पकाएर दिनु पर्थ्यो नि त तपाईँले चाहिँ।
म पनि काम गर्ने मान्छे, म अर्काकोमा घरमा काम गरेर होइन,
कमसेकम हुन्छ नि त। त्यो त पछि मात्रै हो, अस्ति भर्खरदेखि काम
अँ
काम गरेर
गरेको।
हिजो अस्ति अरे पहिला, त्योभन्दा पहिला।
मैले पोहोरदेखि नै गरेको काम, मैले पोहोरदेखि नै गरेको अर्काको काम।
अँ
मेरो आँखा कमजोरी थियो, मेरो आँखा उपचार गर्नुलाई पनि मैले नै खर्च गरेँ।
अँ
मेरो चप्पल धरी सामान किनेर दिँदैन, दिएको छैन, मैले लगाएको पनि छुइनँ।
यो लुगा चाहिँ दिएको हो कि होइन?
यो पनि होइन, यो चस्मा लगाएको पनि होइन,
होइन तपाईँले
अब मैले यहाँ सुन्नु,
कसले दियो त त्यो?
आफै कमाएँ आफै गरेँ आफै लगाएको।
होइन, आफै त गर्नु पनि पर्छ कि।
एकचोटि
यहाँ सुन्नु दाइ,
त्यसो
चस्मा बिग्रेर होइन
अब कमाउनु
ए बहिनी,
बनाउनु जाँदा पनि
सक्दैन ऊ। अब तपाईँको श्रीमान
घर चाहिँ कसले हेर्थ्यो? घर
घर त अब ऊ कहिले कहाँ, कहिले कमाउने, कहिले तास खेल्नु जाने, अनि कहाँदेखि
खाना त्यो चामल सब्जीहरू चाहिँ कसले किन्थ्यो?
कहिले ल्याउँथ्यो उसले नै।
उसले नै ल्याउँथ्यो?
ल्याउनु चाहिँ उसले नै ल्याउँथ्यो।
ल्याउनु त ल्याउँदो रहेछ नि त।
अनि घर हेरोस् कि उसले तिम्रो लुगा किनिदियोस्, चप्पल किनिदियोस्।
अब
त्यो म अब अर्काकोमा काम गर्नेले बेलुका बिहान बेलुका उतै खाएर आउँछु, त्यो घरमा
म चाहिँ आफ्नै काम गर्दै बस्छु होला त्यसो भने,
अनि उसले चाहिँ के उसको लागि मात्रै काम गरेको हो त? अब काम नै के छ र हौ नेपालमा? त्यो केमा काम गर्ने तपाईँ?
म ट्र्याक्टरमा।
ट्र्याक्टरमा कति नै हुन्छ कमाइ पहिलो कुरो।
होइन। म अति टर्चर भएर हिँडेको, अब म बस्दिनँ,
उहाँले टर्चर गर्दिनँ भन्दै हुनुहुन्छ।
गर्दैन। लागेको बानी तैँले यस्तो यहाँसम्म पुऱ्याएको छस्, झन् पुऱ्याउँछु तँलाई मार्छु भन्यो भने कसले केले देख्छ? यत्रोसम्म
अब
त्यो चाहिँ होइन,
पुऱ्याइसके।
त्यस्तो कुरा चाहिँ
त्यो त जिम्मेवारी कसैले लिँदैन होइन। भाइले चाहिँ अब के त अब त्यस्तो खालको अब तपाईँको श्रीमतीलाई धेरै पीडा भएछ तपाईँको त्यो कुराले होइन, त्यही भएर चाहिँ म घर छोडेर हिँडेको भने उसले प्रष्ट भन्यो। यो कुरा सुधार्ने कि नै?
म त अब यस्तो हो नि त, मैले भनेको कुरा सुन्यो भने म त सुधार्ने अलरेडी छु नि। म त झन् अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा सम्झाउँदाखेरि बुझिदिँदैन क्या, एउटा सम्झाउँदाखेरि लाग्दैन, झर्किन्छ। अर्कै बुढीले न सुन्ने अनि गर्ने अर्कै बुढीले न,
ए त्यस्तो त नि।
त्यस्तो भन्छ।
उसले नै फसिकाएको, तेरो बुढासँग जा, तेरो बुढाले भनेको मान्छ भन्ने उही भन्छ। अनि पछि अस्ति ऊ उसको घर जाँदाखेरि एउटा केटीको पनि फोटो पठाइदिएको थियो, देखिस् मेरो कान्छी बुढी भन्दै।
तपाईँ त खत्तम भइगयो भाइ यार त्यस्तो।
होइन यस्तो हो, त्यतिखेर चाहिँ उता बहिनीको फोटो हो कि, त्यो बहिनीको फोटो त्यसरी हाल्दाखेरि चाहिँ
अब बहिनीको फोटो भयो भने कहाँ नि यो चाहिँ तेरो यो चाहिँ मेरो कान्छी बुढी हो, तेरो सौता हो भन्दै पठाउने हो त।
होइन, त्यही हामी त्यही बसेर मिलेर चाहिँ कुरा गरेको, दिमाग चेक गरेको मात्र हो क्या त्यतिखेर, माइन्ड चेक गरेको मात्र, के भन्दो रहेछ कसो भन्दो रहेछ भनेर मैले
कहाँ चेक गर्ने त? झन् आगोमाथि घिउ हाल्ने होइन नि त भाइ यार, पानी हाल्ने हो के।
अब त्यतिखेर डिस्कस भइरहेको थियो क्या, त्यतिखेर हाम्रो डिस्कस फोनमा डिस्कस भइरहेको थियो।
अनि त्यसको यता सुन्नु, तपाईँहरूको यहाँ सुन्नु, तपाईँहरूको डिस्कस पनि भइरहेको थियो, आगो दनदन बल्दै थियो।
त्यतिखेर मैले चाहिँ अब
त्यसमा तपाईँले अझै एउटा बहिनीको फोटो पठाएर यो चाहिँ तेरो सौता है भनेर आगोमा घिउ हाल्दैपछि त्यो के भयो?
झन् अलिक अब अलिकति त्यस्तो मैले होइन, अब
अब ब्लास्ट हुँदैन? सोच्ने हो नि त भाइ यस्तो कुरा त।
के गर्नु अनि रिस उठ्छ, के भनेको कुरा सुन्दैन।
रिस त उठ्छ नि भाइ सबैलाई,
भाइले गल्ती गरेछ त्यो।
यस भाइको गल्ती है त्यो चाहिँ, हो कि भनौँ त, त्यो त गल्ती हो नि होइन।
गल्ती भयो, त्यो त गल्ती नै हो।
अनि अनि त्यस्तो त
मैले बहिनीकै फोटो हो, काकाको छोरीको, ऊसँगै थियो त्यहाँनिर, अनि सँगै बसेर ऊ गरेको,
त्यसरी कहाँ आउने?
अनि कहाँ
सल्लाह गरेर त्यतिकै जिस्काइदिएको मात्र क्या मैले त्यतिखेर चाहिँ।
तै पनि तपाईँले त जिस्काउनु भयो।
मेरो विचारमा चाहिँ त्यस्तो ऊ लागेर चाहिँ मैले गरिदिएको होइन, तर उताबाट चाहिँ अलिक नराम्रो भएछ नि त।
भाइ जिस्केको, बहिनी
तपाईँ जिस्किनु भयो तर उता त ठुलो पेच पर्यो नि त होइन।
त्यस्तो चाहिँ रहेछ अब। हजुर
पानी खाने अरे, लु नानीलाई त्यो पानी दिनु ल, पानी दिनु।
अब त्यस्तो हो अब
ऊ मामासँग जानु त, मामासँग यता यता हो त्यहाँबाट जानु ल।
मामा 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 हेर्नु त आज नानी कति खुसी छ।
हो अन्त आज कस्तो खुसी छ क्या नानी।
हिजो हामी
हिजो होइन, हिजो यही नानी हो, कस्तो मसँग बोल्दा पनि बोलेको थिएन क्या, कतिचोटि बोलाएँ मैले, बोल्दा पनि बोलेको थिएन। अनि बहिनी अब हेर्नु है, अब यो तपाईँ यो डिसिजन लिँदै हुनुहुन्छ तपाईँले होइन, अघि चौकीमा पनि तपाईँहरूको कुरा त्यही भएन, तपाईँलाई कसले जिम्मा लियो? दिदीले? दिदीको रोबरमा छोडे है, श्रीमानको रोबरमा छोडेन,
होइन, यस्तो चौकीमा चाहिँ यस्तो भएको छ पुरा, यस्तो हुँदो रहेछ नि त। अब बाहिर बसेर पुरै अर्को यो उयो पुरा छोडपत्रको लागि अर्कै उयो अर्कै लिनुपर्छ अरे।
अर्कै लिनुपर्छ त्यो त।
त्यो चाहिँ अब हामीले भेट्यौँ भनेर चाहिँ उनीहरूको चाहिँ यस्तो
त्यो चाहिँ अब अहिले जिम्मा चाहिँ कसको रोबरमा दियो?
जिम्मा त कसको न कसको नि सबै।
दिदीको रोबरमा दियो होला।
खै त्यहाँ हामीले सबैलाई साइन हान्नु लगायो,
हो हो हो, ठिक छ ठिक छ। अनि अर्को कुरो, अब नबस्ने भए के तपाईँहरू यत्तिकै छुट्ने कि अदालत जाने? अब बिहे दर्ता त रहेन रहेछ, तैपनि बच्चा भएको कारणले गर्दा अदालतसम्म पनि जानुपर्ने हुन्छ होइन?
कानुनी प्रक्रियामा जानुपर्छ अरे नानीले गर्दाखेरि।
खर्च धेरै हुन्छ।
अब वकिलले त पैसा लिन्छ, यस्तै 10-12 हजार त लिन्छ।
अब त्यही त, अब के गर्ने हो अब होइन।
तपाईँको जिल्ला कहाँ?
मेरो पाँच
पाँचथरको जिल्ला अदालतमा जानुपर्ने हुन्छ बक्कैदा छुट्ने हो भने चाहिँ। बहिनी के गर्ने?
अखेरीमा घरमा पनि केही पठाएको छैन, केही गरेको छैन, कहाँदेखि कसको उयसकोमा उसलाई छोडपत्र दिनु
बच्चा त छ।
बच्चा छ नि, बच्चा त तपाईँ,
बच्चा छ।
बच्चा पनि अर्कैको कि त्यसो भने नगरौँ न त। त्यसो भने अब यत्तिकै मिलेर यहीँदेखि सक्यो, केही पनि नगर्ने, होइन जन्मदर्ता पनि छैन, केही पनि नगर्ने, यहीँदेखि यति अब रेकर्ड गरेकोमा होइन, यसरी अब फोटो खिचेर अब यसरी नै हामी छुटेको, म आफै गरी खान्छु, तिमी आफै गरी खाऊ, त्यसो भने होइन।
जन्मदर्ता बनाएको छ कि छैन बच्चाको?
बच्चा चाहिँ कसलाई दिने?
बच्चा म राख्छु,
जन्मदर्ता त बनाइदिनु पर्यो बच्चा।
जन्मदर्ता त अब हुन्छ होला नि त यताउति, मेरो नागरिकता छ।
तपाईँको नागरिकता छ कि छैन? ए हुन्छ।
अनि अब उसले अब त्यसो भन्यो भने अब मिल्दै नमिल्ने हो भने अब यहीँदेखि अब हामी जिल्ला सिल्ला पनि नजाने, उयो ऊ पनि नगर्ने, म बिहे गर्नु पऱ्यो भने पनि बिहे गर्नु पाउने, उसले बिहे गर्यो भने पनि बिहे गर्नु पाउने गरी यत्तिकैमा मिल्नु पऱ्यो।
के भन्नुहुन्छ?
के गर्छौ?
नानीको त बिजोग हुन्छ त।
अनि होइन, जन्मदर्ता बनाउनु त दुईजना जानु पर्यो नि त।